Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई चाहिँ कक्षा 11को रिडिङ बिट्विन the लाइनमा रहेको क्याच 22को बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। क्याच 22 भनेको चाहिँ एउटा स्टोरी हो जसलाई चाहिँ जोसेफ हेलरद्वारा चाहिँ लेखिएको छ। सो यसको राइटर चाहिँ जोसेफ हेलर हुन् र उनले चाहिँ यो स्टोरी चाहिँ के को बारेमा लेखेका हुन् भन्दाखेरि आर्मीको बारेमा लेखेका हुन्। र उनले के भनेका छन् भन्दाखेरि कसरी चाहिँ एउटा ठुलो पोस्ट भएको आर्मीले चाहिँ सानो पोस्ट भएको आर्मीलाई चाहिँ कसरी डोमिनेट गर्छ, कसरी हेप्छ भनेर चाहिँ यो स्टोरीको हेल्पबाट चाहिँ देखाउन खोजेका छन्। र उनले अर्को कुरा चाहिँ के पनि भनेका छन् भन्दाखेरि चाहिँ आर्मी लाइनमा चाहिँ रुल र रेगुलेसनको चाहिँ इम्पोर्टेन्ट हुन्न रे। इम्पोर्टेन्ट भनेको मात्र कमान्डको मात्र हुन्। यदि कुनै ठुलो अफिसरले चाहिँ सानो अफिसरलाई चाहिँ कमान्ड दियो भने, आदेश दियो भने सानो खालको अफिसरले चाहिँ त्यो कमान्ड चाहिँ मान्नुपर्ने हुन्छ अरे। यदि कमान्ड मानेन भने, आदेश मानेन भने त्यसले चाहिँ पनिसमेन्ट पाउँछ भनेर चाहिँ यो स्टोरीमा चाहिँ भनिएको छ। सो अब चाहिँ हामी यो स्टोरीमा भएको मेन क्यारेक्टरतिर बढौँ साथीहरू। फर्स्टमा रहेको छ कर्नल क्याथकोट, सेकेन्डमा रहेको छ एसोरियन। सो साथीहरू, यति दुईवटा मात्र क्यारेक्टर छन्। तपाईँहरूले चाहिँ यति दुईवटा क्यारेक्टर बुझ्नुभयो भने समरी चाहिँ ढुक्कताले बुझ्नुहुन्छ है त। सो कर्नल क्याथकोट भनेको चाहिँ आर्मी अफिसर हुन्। उनी चाहिँ आर्मीको सबैभन्दा ठुलो पोस्टमा भएको अफिसर हुन्। र एसोरियन भनेको चाहिँ एउटा सैनिक हुन्। उनी चाहिँ एउटा सोल्जर हुन्। उनी चाहिँ लोवर अथोरिटीको एउटा आर्मी हुन्। र के हुन्छ भन्दाखेरि चाहिँ एसोरियन चाहिँ धेरै दिनदेखि आफ्नो घर गएका छैनन् र उनको अफिसर कर्नल क्याथकोटले चाहिँ एसोरियनलाई के भनेका हुन्छन् भन्दाखेरि यदि तैँले 40वटा मिसन कम्प्लिट गरिस् भने तँलाई म घर जाने आदेश दिन्छु भनेर चाहिँ कर्नल क्याथकोट जुन चाहिँ आर्मी अफिसर हुन्छन् उनले चाहिँ एसोरियनलाई भनेका हुन्छन्। र एसोरियनले चाहिँ उसको आदेश मान्छ। र एसोरियन अहिले चाहिँ धेरै खुसी छ किनभने उसको बोस उसले चाहिँ 40वटा मिसन कम्प्लिट गर्नुपर्ने थियो, तर एसोरियनले अलरेडी 48वटा मिसन कम्प्लिट गरिसकेको हुन्छ। ऊ धेरै खुसी छ। उसले सोचिरहेको हुन्छ कि अब म घर जान पाउँछु भनेर। र एसोरियन आफ्नो बोसबाट जान्छ र आफूले 48वटा मिसन कम्प्लिट गरेको बारेमा चाहिँ बोसलाई भन्छ। र जब बोसले चाहिँ एसोरियनले अलरेडी 48वटा मिसन कम्प्लिट गरिसकेको बारेमा चाहिँ थाहा पाउँछ, बोसले चाहिँ एसोरियनलाई घर जानु दिनुको सट्टा उसलाई अझ मिसन थपिदिन्छ। उसको लागि चाहिँ एसोरियनलाई चाहिँ अझ मिसन थपिदिन्छ र भन्छ तैँले चाहिँ यो मिसन कम्प्लिट गर्नै पर्छ भनेर भन्छ। र एसोरियन चाहिँ छक्क पर्छ किनभने उसले अलरेडी 40 मिसनको साटो 48वटा मिसन कम्प्लिट गरिसकेको छ। त्यही पनि उसको बोसले चाहिँ उसलाई घर जान दिइरहेको छैन। घर जान दिनुको सट्टा उसको मिसन अझ थपिदिइरहेको छ, इन्क्रिज गरिदिइरहेको छ उसको मिसनलाई। र एसोरियनले चाहिँ आफ्नो बोसलाई सम्झाउन खोज्छ र सम्झाउन खोज्दाखेरि बोस मान्दै मान्दैन र उसलाई चाहिँ क्याच 22 भन्ने एउटा प्रोजेक्ट दिन्छ। क्याच 22 भनेको एउटा यस्तो प्रोजेक्ट हो जुन चाहिँ ठुला ठुला अफिसरहरूद्वारा चाहिँ साना पोस्टका अफिसरलाई दिने एउटा प्रोजेक्ट हो। सो आर्मी अफिसरले चाहिँ एसोरियनलाई चाहिँ यही एउटा क्याच 22 भन्ने प्रोजेक्ट दिन्छ र त्यो प्रोजेक्ट दिइसकेपछि एसोरियन धेरै दुःखी हुन्छ र यो स्टोरी यहीँ इन्ड हुन्छ साथीहरू। सो साथीहरू, यसबाट सोधिने एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भन्दाखेरि what is catch 22 भनेर आउन सक्छ। सो मैले अलरेडी क्याच 22को बारेमा तपाईँहरूलाई भनिसकेको छु। सो म फेरि पनि भन्न चाहन्छु है त। क्याच 22 भनेको एउटा यस्तो खालको प्रोजेक्ट हो, एउटा यस्तो खालको मिसन हो जुन चाहिँ ठुला बडा अफिसरहरूले चाहिँ लोवर पोस्टको अफिसरहरूलाई चाहिँ दिने गरिन्छ, सानोतिनो अफिसरहरूलाई चाहिँ दिने गरिन्छ। सो त्यस्तो खालको मिसनलाई चाहिँ क्याच 22 प्रोजेक्ट भनेर भनिने गरिन्छ। सो साथीहरू, that's my time. तपाईँहरूले समरी बुझ्नुभयो होला। सो नेक्स्ट समरी छिट्टै आउँछ। So stay tuned. So thank you for watching. Bye bye.